सम्पत्ति शुद्धिकरण अनुसन्धान मुद्दामा विशेष अदालतबाट एमाले उपाध्यक्ष समेत रहेका पूर्व अर्थमन्त्री विष्णु पौडेल साधारण तारिकमा छुटेसँगै अब भन्न थालिएको छ, बालेन सरकारले थुन्ने, अदालतले छाड्ने। के देशमा यस्तै भइरहेको छ? अदालतका कतिपय फैसला अनि आदेशले बालेन सरकारमाथि नराम्ररी झड्का समेत लागेको छ। यसको पछिल्लो उदाहरण हो पौडेलमाथिको अनुसन्धान प्रकरण। व्यवसायी दीपक भट्ट लगायत गैर कानुनी सम्पत्ति लुकाउन एवं छल्ने वातावरण बनाएको भन्दै सम्पत्ति शुद्धिकरण विभागले मतियारका रूपमा अदालतमा अघि बढाएको मुद्दा नै कमजोर बनेको छ। तर हरेक कदममा अदालतबाट सरकारलाई अवरोध भने भइरहेको छैन। बिचौलिया संयन्त्र ध्वस्त पारेर देशमा सुशासनको जग बसाउने, भ्रष्टाचारी ठग नेता कर्मचारीलाई जेल कोचेर शुद्धिकरण थाल्ने अभियानमा बालेन सरकार छ। यसको पछिल्लो उदाहरणका रूपमा अहिले चर्चामा छ व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल अनि एमाले उपाध्यक्ष समेत रहेका पूर्व अर्थमन्त्री विष्णु पौडेल मुछिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान। यो प्रकरण बिचौलियाका बादशाह कहलिएका भट्ट, कोरोना कालमा भर्बल गन कालोबजारीमा मुछिएका जगदम्बा ग्रुपका व्यवसायी अग्रवालसँगै 40 जना व्यक्ति तथा कर्मचारीहरू मुछिएकोमा पूर्व मन्त्री एमाले उपाध्यक्ष पौडेलले उन्मुक्ति पाउने प्रश्न देखिएको छ। 39 जना व्यक्ति र कम्पनी विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा अघि बढाएको मुद्दामा 1 खर्ब 6 अर्ब 2 करोड 50 लाख 10,747 रुपियाँ बिगो माग दाबी गरिसकेको छ। यस्तै बिगोको दोब्बर जरिवाना सजाय समेत माग गरिएकाले कुल जरिवाना दाबी मात्रै 2 खर्ब 12 अर्ब रुपियाँ भन्दा बढी पुग्छ। यो अनुसन्धान प्रकरणलाई नेपालकै इतिहासमा सबैभन्दा ठूलो सम्पत्ति शुद्धिकरण मुद्दा भनिएको छ। यसलाई बालेन सरकारले बिचौलिया संयन्त्र, व्यापारी अनि राजनीतिक नेतृत्व बीचको धन्दामाथि ठूलो कानुनी लडाईँ भन्दै आएको छ। आखिर को हुन् त दीपक भट्ट, जसले व्यापारीदेखि नेतासम्मलाई बसमा राखेर ठूलो आर्थिक चलखेल गर्दै आएका थिए? दीपक भट्ट नेपालको व्यापारिक र राजनीतिक वृत्तमा हाई प्रोफाइल बिचौलियाका रूपमा चर्चित अनुहार हो। विवादास्पद व्यवसायी भट्ट सुदूरपश्चिमको डडेलधुराबाट कैलाली हुँदै काठमाडौँ छिरेपछि आफ्नो बलियो राजनीतिक पहुँच र सेटिङका आधारमा राज्यका ठूला ठेक्कापट्टा, नीतिगत निर्णय र व्यापारिक साम्राज्यमा हस्तक्षेप गर्ने हैसियतमा पुगेका थिए। हाल इन्फिनिटी होल्डिङ्सका अध्यक्ष भट्ट नेपाली काङ्ग्रेस, एमाले र माओवादी तिनैवटा विगतका मुख्य दलका शीर्ष नेताहरूसँग उत्तिकै निकट मानिन्छन्। तत्कालीन नेकपा विवादका बेला ओली र प्रचण्डबीच संवाद गराउन उनै भट्टले पर्दा पछाडि सक्रिय भूमिका खेलेको चर्चा चल्ने गरेको छ। यता एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारी निकायहरूमा सहजीकरण गरिदिने अपरिहार्य व्यक्तिका रूपमा भट्टलाई परिचित गराउने गरेका थिए। पौडेलकै प्रवाहमा भट्टले विभिन्न व्यवसायीलाई सेयर दिन दबाब दिएको तथ्य बयानका आधारमा समेत खुलेको छ। हालैको अनुसन्धानमा भट्टको हिमालय एसेट म्यानेजमेन्ट कम्पनीबाट पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवाको लगानी रहेका कम्पनीहरूमा 2 करोड 60 लाख रुपियाँ स्थानान्तरण भएको तथ्यले देउवा परिवारसँगको कारोबारलाई समेत बाहिर ल्याइदिएको छ। यही प्रकरणमा देउवा पुत्र जयवीर समेत अनुसन्धानमा तानिएका छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माका पालामा बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई मन्त्रालयमा छिराएर शङ्कर ग्रुप लगायतका केही उद्योगीलाई फाइदा पुग्ने गरी कर र भन्सारका दरहरू हेरफेर गराउन समेत भट्टले भूमिका खेलेका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका लागि आवश्यक हात हतियार, हेलिकप्टर तथा सुरक्षा निकायको राशन र पोसाकमा आपूर्तिको ठूला ठेक्काहरूमा समेत लामो समयदेखि भट्टकै हालीमुहाली चलिआएको थियो। शेयर बजार र वित्तीय अपराधमा समेत भट्टको ठूलो साम्राज्य रहेको अहिलेको अनुसन्धानले बाहिर ल्याएको छ। ठूला बिचौलियाका रूपमा अहिले चर्चामा रहेका भट्टले इन्फिनिटी होल्डिङ मार्फत ऊर्जा अर्थात् जलविद्युत, रियल इस्टेट, बिमा, हिमालय रि इन्सुरेन्स, नेपाल माइक्रो इन्सुरेन्स ट्राभल एजेन्सी, होटल र वित्तीय परामर्श सेवाहरूमा लगानी विस्तार गर्दै आएका थिए। भट्टसँगै कनेक्सन देखिएपछि अनुसन्धानमा तानिएका पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल विरुद्ध बिहिबार मात्रै पूरक अभियोगमा 20 करोड 90 लाख रुपियाँ बिगो माग दावी गरिएको थियो। तर विशेष अदालतका न्यायाधीशत्रय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले साधारण तारिकमा छान्ने आदेश दिएर अभियोग पुष्टि हुने आधार नभएको तथ्य समेत उजागर गरिदिएको छ। पौडेलमाथि पद र प्रभावको दुरुपयोग गरी प्रतिवादी दीपक भट्ट लगायतलाई गैर कानुनी सम्पत्ति लुकाउन सहयोग गरेको, सुपारी आयातमा सहुलियत दिनेदेखि राजस्व अनुसन्धानको कारबाहीबाट बिचौलियालाई जोगाएको आरोप लाग्दै आएको भए पनि अदालतबाट पुष्टि नभएपछि एमाले नेताहरूले राजनीतिक प्रतिशोध भएको भन्न थालेका छन्। 2 खर्ब बढीको बिगो तथा जरिवाना माग दाबी भएको यो सम्पत्ति शुद्धिकरण मुद्दामा मुख्य मतियार दीपक भट्ट हुन्। इन्फिनिटी होल्डिङ्सका सञ्चालक उनीमाथि मात्रै 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ र हालैको पूरक अभियोग मार्फत थप 47 करोड 77 लाख 66 हजार माग दाबी गरिएको छ। सुलभ अग्रवाल शङ्कर ग्रुप जगदम्बा स्टिलका नाममा 25 अर्ब 59 करोड 20 लाख 6 हजार 124 रुपियाँ र सुबी अग्रवाल सुलभ अग्रवालकी श्रीमतीका विरुद्ध 3 अर्ब 96 करोड 78 लाख 22 हजार 133 रुपियाँ र पूरक अभियोगमा थप 13 करोड 33 लाख 56 हजार रुपियाँ माग दाबी गरिएको छ। यो बाहेक उच्च अदालत पाटनमा ब्याङ्किङ कसुरतर्फ छुट्टै 42 करोड 14 लाख रुपियाँ र काठमाडौँ जिल्ला अदालतमा बिमा तथा धितोपत्र अपचलनतर्फ 3 अर्ब 73 करोड रुपियाँभन्दा बढीको सह कसुर बिगो माग दाबी अघि बढेको यो मुद्दाले सत्तासँगै राजनीतिक वृत्तमा समेत ठुलै हलचल मचाइदिएको छ। यो ठुलो आर्थिक घोटाला प्रकरणमा हिमालय रे इन्सुरेन्स, श्रीराम टोबाको उद्योग, रिद्धि सिद्धि सिमेन्ट र हिमालय एसेट म्यानेजमेन्ट लगायतका विभिन्न सूचीकृत कम्पनी तथा सहकारी संस्थाहरू मुछिएका छन्। बिमा र धितोपत्र सम्बन्धी सहकसुरमा काठमाडौँ जिल्ला अदालतको सुलभ अग्रवालसँग 5 करोड 80 लाख र दीपक भट्टसँग 2 करोड 50 लाख रुपियाँ धरौटी माग गरेर थुनामुक्त गर्न आदेश दिए पनि विशेष अदालतको पूर्व आदेश अनुसार अभियुक्तहरू तत्कालै थुनामुक्त हुने अवस्था छैन। यता श्रीराम टोबाको उद्योगका सञ्चालकहरू चुन्नु प्रसाद शर्मा र कमल किशोर मालपानीले एमाले नेता पौडेल र बिचौलिया भट्टको दबावमा सेयर दिएको स्वीकार गरेपछि उनीहरूलाई सरकारी साक्षीका रूपमा प्रस्तुत गरेर मुद्दामा सजायको छुट माग दाबी गरिएको छ। अब अदालतले विचाराधीन रहेको सम्पत्ति शुद्धिकरणको यति ठुलो मुद्दाको किनारा कसरी लाग्ला? चौतर्फी चासो भइरहँदा चिया चौतारोदेखि राजनीतिक वृत्तसम्म बालेन सरकारले थुन्ने, अदालतले छान्ने चर्चा हुन थालेको छ। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्कार।